विश्वको सबैभन्दा शक्तिशाली सेना र अत्याधुनिक सेटेलाइट भएको अमेरिका आखिर किन इरानसँग पूर्ण स्तरको युद्ध लड्न दशकौंदेखि हिचकिचाइरहेको छ? सतहमा हेर्दा इरानका पुराना लडाकु विमान र प्रतिबन्धले थलिएको अर्थतन्त्र अमेरिकाका लागि कुनै ठूलो चुनौती नहुनुपर्ने हो। तर पेन्टागनका रणनीतिकारहरूलाई एउटा यस्तो डरलाग्दो यथार्थ थाहा छ जसले गर्दा व्हाइट हाउस हर्मुज जलडमरू पार गरेर तेहरान पुग्न सकिरहेको छैन। इरानको वास्तविक शक्ति इरानको जमिनमाथि होइन, बरु पहाडको हजारौं फिट गहिराईमा लुकाइएका छन्, जसलाई इरानको पाताल लोक भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको पाताल लोकमा बिछ्याइएको मृत्युको पासो किन यति भयानक छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। वर्तमान भू-राजनीतिमा अमेरिकाका लागि इरान एउटा यस्तो ब्ल्याक होल बनेको छ जसको भित्री रहस्य जति खोतल्यो उति नै भयानक तथ्यहरू बाहिर आउँछन्। पेन्टागनका रणनीतिकारहरूलाई राम्रोसँग थाहा छ कि इरानको सतहमा देखिने सैन्य शक्ति केवल एउटा सानो ट्रेलर मात्र हो। इरानको वास्तविक शक्ति जमिनमाथि ठडिएका अस्त्रहरूमा होइन, बरु पहाडका गहिराईमा लुकेका ती सुरुङहरूमा छ जसलाई इरानको पाताल लोक भनिन्छ। आजसम्म अमेरिकाले इरानमाथि जमिनबाट हमला गर्ने आँट नगर्नु र केवल हर्मुज जलडमरूको सैन्य गस्तीमा मात्र केन्द्रित हुनुको मुख्य कारण नै इरानको कठिन भूगोल र उसले जमिनमुनि बिछ्याएको मृत्युको पासो नै हो। यदि अमेरिकाले इरानसँग पूर्णस्तरको युद्ध सुरु गरे उसले आकाशबाट बम वर्षाउन त सक्छ, तर इरानको वास्तविक सामर्थ्यलाई कहिल्यै अन्त्य गर्न सक्ने छैन। जुन देशले गाजाको हमास, लेबनानको हिजबुल्लाह र यमनका हुथीहरूलाई टनेल वारफेयर सिकायो, अब कल्पना गर्नुहोस् स्वयं त्यही देशको जमिनमुनि कति अत्याधुनिक र विशाल सुरुङ सञ्जाल होला। इरानको पाताल लोकमा रणनीतिक वायुसेना। इरानको सैन्य इतिहासमा भोनभी इगल 44 केवल एउटा सैन्य अड्डा मात्र होइन, बरु यो इरानको रणनीतिक प्रतिरोध क्षमताको एउटा नयाँ र खतरनाक अध्याय हो। सन् 2023 को सुरुतिर जब इरानले यस भूमिगत वायुसेनाको भिडियो सार्वजनिक गर्यो, तब विश्वका ठूला सैन्य शक्तिहरू र गुप्तचर निकायहरू समेत झस्किएका थिए। यो बेस इरानको कुनै गुप्त स्थानमा रहेको विशाल पहाडी श्रृङ्खलामा 160 मिटर मुनि निर्माण गरिएको छ। विशाल पहाड काटेर यति धेरै गहिराईमा बनेका यी सुरुङहरू अमेरिकाको शक्तिशाली बङ्करबस्टर बमले पनि यसलाई पूर्ण रूपमा नष्ट गर्न सक्दैन। यो एउटा यस्तो इन्जिनियरिङ नमुना हो जहाँ पहाडको भित्री भागलाई यति विशाल बनाइएको छ कि त्यहाँ लडाकु विमानहरूले सजिलै ओहोर दोहोर गर्न सक्छन् र इन्धन भर्न तथा हतियार लोड गर्न सक्छन्। यस बेसको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसको सरप्राइज अट्याक वा आकस्मिक हमला गर्ने क्षमता हो। सामान्यतया कुनै पनि देशको वायुसेना बेसलाई सेटेलाइटबाट सजिलै ट्र्याक गर्न सकिन्छ, तर भोनभी 44 पूर्ण रूपमा पहाडभित्र लुकेको हुनाले शत्रुले त्यहाँ कतिवटा विमान छन् र उनीहरू कहिले उड्न लागेका छन् भन्ने कुराको सुइँको समेत पाउँदैनन्। यहाँबाट इरानको F-4 phantom 2 जस्ता लडाकु विमानहरू सिधै पहाडको फेदीमा रहेका गोप्य द्वारहरूबाट बाहिर निस्केर केही सेकेन्डमै शत्रुमाथि हमला गर्न सक्छन्। यी विमानहरू लामो दूरीको क्रुज मिसाइल र अत्याधुनिक राडार प्रणालीले सुसज्जित भएको हुँदा यिनले शत्रुको डिफेन्स सिस्टमलाई समेत चुनौती दिन सक्छन्। यस भूमिगत सहरभित्र केवल विमान मात्र राखिएका छैनन्, बरु एउटा पूर्ण स्वायत्त सैन्य इकोसिस्टम नै तयार गरिएको छ। यहाँ अत्याधुनिक कमान्ड र कन्ट्रोल सेन्टरहरू, चालक दलका लागि सुरक्षित आवास, ठूला इन्धन ट्याङ्कीहरू र गोला बारुद भण्डारण गर्ने सुरक्षित कक्षहरू समेत रहेका छन्। यो बेस यसरी डिजाइन गरिएको छ कि यदि इरानमाथि भीषण हवाई हमला वा परमाणु आक्रमण नै भए पनि यहाँभित्र रहेका पाइलट र प्राविधिकहरू सुरक्षित रहनेछन् र उनीहरूले तुरुन्तै जवाफी कारबाही सुरु गर्न सक्नेछन्। सैन्य विश्लेषकहरूका अनुसार इरानले देशभरि नै यस्ता कैयौँ भूमिगत बेसहरू बनाएको छ, जसले गर्दा इरानको वायुसेनालाई एकैपटक समाप्त पार्नु अमेरिकाका लागि निकै कठिन मात्र होइन, लगभग असम्भव जस्तै हुन्छ। विश्वका चर्चित भूमिगत सैन्य पूर्वाधार। त्यसो त भूमिगत सैन्य पूर्वाधारको चर्चा गर्दा अमेरिकाले कैयौँ दशक अगाडि यसको सुरुवात गरेको थियो। यी संरचनाहरूमध्ये चेन माउन्टेन र एरिया 51 सबैभन्दा बढी चर्चामा रहेका छन्। विशेष गरी कोलोराडोको ग्रेनाइट पहाडमुनि करिब 610 मिटर गहिराईमा चट्टान काटेर बनाइएको चेन माउन्टेन कम्प्लेक्स शीत युद्धको समयमा सोभियत सङ्घको परमाणु हमलाबाट बच्न निर्माण गरिएको थियो। यो केन्द्र केवल एउटा सानो बङ्कर मात्र होइन, बरु पहाडभित्र झन्डै 22,000 वर्गमिटरको क्षेत्रफलमा फैलिएको एउटा पूर्ण सैन्य सहर हो। यस सहरमा यदि बाहिर परमाणु विस्फोट वा ठूलो भूकम्प आयो भने पनि भित्र रहेका मानिस र उपकरणहरू सुरक्षित रहन्छन्। त्यसो त भूमिगत सैन्य पूर्वाधारमा इरान र अमेरिका मात्र होइन, चीनले पनि आफ्नो परमाणु शक्ति र मिसाइलहरूलाई सुरक्षित राख्न झन्डै 5000 किलोमिटर लामो अन्डरग्राउन्ड ग्रेट वाल निर्माण गरेको छ। वास्तवमा चीनले निर्माण गरेको यो अन्डरग्राउन्ड ग्रेट वाल विश्वकै सबैभन्दा लामो र जटिल सैन्य सुरुङ सञ्जाल मानिन्छ। सन् 1990को दशकदेखि तीव्र गतिमा निर्माण गरिएको यो परियोजना झन्डै 5000 किलोमिटर क्षेत्रमा फैलिएको छ। यो दूरी यति धेरै हो कि यसले चीनको एक कुनादेखि अर्को कुनासम्मको भागलाई जमिन मुनिबाटै जोड्न सक्छ। हेवई प्रान्तका दुर्गम र कठोर पहाडी श्रृङ्खलाहरू मुनि सयौं मिटर गहिराईमा निर्माण गरिएको यो सञ्जालको मुख्य उद्देश्य चीनको सेकेन्ड स्ट्राइक क्षमतालाई सुनिश्चित गर्नु हो। अर्थात् यदि कुनै शत्रु राष्ट्रले चीनमाथि अचानक परमाणु हमला गर्यो भने पनि चीनका परमाणु मिसाइलहरू यी सुरुङभित्र सुरक्षित रहनेछन् र त्यहाँबाट तुरुन्तै जवाफी हमला गर्न सकिनेछ। चीन, इरान र अमेरिकापछि भूमिगत सैन्य पूर्वाधार निर्माण गर्नेमा उत्तर कोरिया पनि अग्रस्थानमा पर्छ। उत्तर कोरिया विश्वकै सबैभन्दा धेरै सैन्यकृत भूमिगत सञ्जाल भएको देश मानिन्छ, जहाँ पहाडहरूलाई केवल लुक्नका लागि मात्र नभई एउटा पूर्ण सैन्य राज्यको रूपमा प्रयोग गरिएको छ। सन् 1950को दशकको युद्धमा भोग्नु परेको भीषण बमबारीपछि उत्तर कोरियाले सम्पूर्ण देशलाई एउटा किल्ला बनाउने रणनीति लियो, जस अन्तर्गत आज देशभरि झन्डै 6000 देखि 8000को सङ्ख्यामा साना ठूला सैन्य सुरुङ र भूमिगत अड्डाहरू रहेका छन्। यी सुरुङहरू पहाडको धेरै गहिराईमा र कडा ग्रेनाइट चट्टानहरू काटेर बनाइएका छन्, जसले गर्दा यिनीहरूलाई कुनै पनि आधुनिक बमले नष्ट गर्न लगभग असम्भव छ। उत्तर कोरियाले आफ्ना विमानस्थलका रनवेहरू समेत पहाडभित्रै निर्माण गरेको छ, जहाँबाट लडाकु विमानहरू सिधै उड्न र पुनः पहाडभित्रै अवतरण गर्न सक्छन्। यति मात्र होइन, उत्तर कोरियाले दक्षिण कोरियाको सिमाना डिमिलिटराइज्ड जोन मुनिबाट ठूला ठूला सुरुङहरू खनेको छ, जहाँबाट एकै घण्टामा हजारौंको सङ्ख्यामा सशस्त्र सैनिकहरू सिमाना पार गर्न सक्छन्। यी भूमिगत अखडाहरूमा परमाणु हतियार भण्डारण गर्ने मात्र होइन, बरु नेतृत्वको सुरक्षाका लागि ठूला सहरहरू नै बसाइएका छन्, जहाँ महिनौसम्म पुग्ने खाद्यान्न र इन्धनको भण्डार छ। त्यसो त प्रविधिको हिसाबले यी सुरुङहरू इरानको जति नै आधुनिक र डिजिटल नभए पनि यिनको सङ्ख्या र निर्माण शैली यति जटिल छ कि यसले उत्तर कोरियालाई एउटा अजेय पहाडी किल्लामा परिणत गरिदिएको छ। यही भूमिगत सामर्थ्यका कारण नै दशकौंदेखि अमेरिका र दक्षिण कोरिया जस्ता शक्तिशाली राष्ट्रहरू उत्तर कोरियामाथि सीधा सैन्य कारबाही गर्न डराइरहेका छन्। जब भूमिगत सैन्य शक्तिको कुरा आउँछ, रुस यस क्षेत्रको गुरु मानिन्छ। शीत युद्धको उत्कर्षमा सोभियत सङ्घले अमेरिकाको परमाणु हमलाबाट बच्न र जवाफी हमला गर्नका लागि उरल पहाडी श्रृङ्खलाहरूमा कठोर चट्टानहरू मुनि विशाल सैन्य सहरहरू निर्माण गरेको थियो। यसमध्ये सबैभन्दा चर्चित र रहस्यमय ठाउँ कोस्किन्स्की कामेन र यामन्टाउ हुन्। कोस्किन्स्की पहाडको झन्डै 1000 भन्दा बढी गहिराईमा रुसले आफ्नो परमाणु कमान्ड र कन्ट्रोल सेन्टर बनाएको छ। यो केन्द्र यति बलियो छ कि यसले प्रत्यक्ष परमाणु विस्फोटलाई मात्र झेल्दैन, बरु बाहिरी संसारसँगको सञ्चार पूर्ण रूपमा काटिँदा पनि रुसका सबै परमाणु मिसाइलहरूलाई त्यहीँबाट निर्देशित गर्न सक्छ। रुसको अर्को डरलाग्दो प्रविधि डेड ह्यान्ड वा पेरिमिटर सिस्टम हो, जसको मुख्य नियन्त्रण केन्द्र यस्तै सुरक्षित सुरुङहरूभित्र लुकाइएको छ। यो एउटा यस्तो स्वचालित प्रणाली हो जसले यदि रुसका सबै शीर्ष कमान्डरहरू परमाणु हमलामा मारिए भने पनि जमिन मुनिबाट आफै निर्णय लिएर शत्रुमाथि हजारौं मिसाइल प्रहार गर्न सक्छ। यसका साथै मस्कोको जमिनमुनि मेट्रो 2 भनिने एउटा छुट्टै गुप्त रेल सञ्जाल समेत रहेको छ। यो सञ्जालले क्रेमलिनलाई सिधै सहर बाहिरका सैन्य अड्डाहरू र सुरक्षित बङ्करहरूसँग जोड्छ, जसले गर्दा युद्धको समयमा उच्च नेतृत्व सुरक्षित रूपमा ओहोर दोहोर गर्न सक्छन्। अमेरिका, रुस र चीन जस्ता महाशक्तिहरूले आफ्ना भूमिगत अड्डाहरू मुख्यतया डिफेन्स र परमाणु युद्धको समयमा सुरक्षित रहनका लागि बनाएका छन्। उनीहरूका लागि यी सुरुङहरू अन्तिम विकल्प हुन्। तर इरानको हकमा कथा अलि फरक छ।
इरानले यी सुरुङहरूलाई केवल लुक्ने ठाउँ मात्र बनाएको छैन, बरु उसले दुश्मनलाई पहिलो प्रहारमै थला पार्ने उद्देश्यले रणनीतिक केन्द्रको रूपमा विकसित गरेको छ। इरानको स्वचालित मिसाइल म्यागजिन। इरानले आफ्नो भूमिगत सैन्य संरचनालाई केवल सुरक्षित आश्रयस्थलको रूपमा मात्र नभई एउटा अत्याधुनिक अटोमेटेड वारफेयर केन्द्रको रूपमा विकास गरेको छ। यसको सबैभन्दा डरलाग्दो पक्ष भनेको इरानको नयाँ मिसाइल म्यागजिन प्रणाली हो, जसले पारम्परिक मिसाइल प्रक्षेपणको अवधारणालाई नै पूर्ण रूपमा बदलिदिएको छ। सामान्यतया ठूला मिसाइलहरूलाई प्रक्षेपण गर्नका लागि ठूलो तयारी, धेरै जनशक्ति र समयको आवश्यकता पर्दछ, जसले गर्दा शत्रुको स्याटेलाइटले ती गतिविधिहरू सजिलै पत्ता लगाउन सक्छन्। तर इरानको यो नयाँ प्रणाली यति अत्याधुनिक छ कि यसले बन्दुकको म्यागजिनले जस्तै गरी स्वचालित काम गर्न सक्छ। पहाडका गहिराईमा रहेका रेल ट्र्याकहरूमा लस्करै ठड्याइएका यी मिसाइलहरू जब कम्प्युटरले स्वचालित रूपमा निर्देशन दिन्छ, तब ती मिसाइलहरू पालैपालो फायरिङ पोइन्टसम्म पुग्ने गर्छ। यसले गर्दा इरानले थोरै समयको अन्तरालमा सयौं मिसाइलहरू एकपछि अर्को गर्दै ऱ्यापिड फायर शैलीमा प्रहार गर्न सक्छ। यो प्रविधिले गर्दा शत्रुको मिसाइल डिफेन्स सिस्टम जस्तै इजरायलको आइरन डोम वा अमेरिकाको पेट्रियट प्रणालीमाथि एकैपटक हमला गरी काम गर्न नसक्ने अवस्थामा पुर्याइदिन सक्छ। यस स्वचालित प्रणालीलाई अझ घातक बनाउने काम आर्टिफिसियल इन्टेलिजेन्सले गरेको छ। इरानले आफ्ना नयाँ पुस्ताका ब्यालिस्टिक र क्रुज मिसाइलहरूमा एआईको प्रयोग गरेर तिनीहरूलाई स्मार्ट बनाएको छ। यो प्रविधिले मिसाइललाई उडानको क्रममा आफै निर्णय लिन सक्षम बनाउँछ। उदाहरणका लागि, यदि शत्रुको राडारले मिसाइललाई ट्र्याक गर्न खोज्यो भने एआईले मिसाइलको मार्ग तुरुन्तै परिवर्तन गरिदिन्छ, जसले गर्दा यसलाई रोक्न लगभग असम्भव हुन्छ। यसका साथै इरानको अटोमेटेड ऱ्यापिड फायर प्रणालीले कुन मिसाइलले कुन समयमा कुन लक्ष्यमा प्रहार गर्ने भन्ने कुरा पनि एआई मार्फत नै निर्धारण गर्दछ, ताकि अधिकतम क्षति पुर्याउन सकियोस्। यी भूमिगत मिसाइल सहरहरूमा जडान गरिएका डिजिटल मस्तिष्कहरूले युद्धको समयमा मानवीय त्रुटिलाई शून्यमा झारिदिन्छ। यहाँका कमान्ड एन्ड कन्ट्रोल सेन्टरहरू पूर्ण रूपमा डिजिटल छन्, जहाँबाट एउटै कमान्डको भरमा देशभरका विभिन्न पहाडमुनि लुकेका मिसाइलहरू एकैसाथ सक्रिय हुन सक्छन्। इरानको यो मिसाइल म्यागजिन प्रविधिले स्पष्ट पार्छ कि अबको युद्ध केवल हतियारको सङ्ख्यामा मात्र होइन, बरु त्यसलाई कति छिटो र कति सटिक रूपमा प्रयोग गर्न सकिन्छ भन्ने प्रविधिमा आधारित हुनेछ। यही कारणले गर्दा अमेरिका र इजरायलका लागि इरानका यी पहाडभित्र रहेका अदृश्य र स्वचालित डेथ मेसिनहरू अहिले सबैभन्दा ठूलो चिन्ताको विषय बन्न पुगेको छ। इरानको यो पाताल लोक केवल सिमेन्ट र फलामले बनेको सुरुङ मात्र होइन, यो आधुनिक युद्धकलाको एउटा यस्तो नयाँ समीकरण हो जसले महाशक्तिहरूको परम्परागत सैन्य श्रेष्ठतालाई नै चुनौती दिएको छ। जहाँ अमेरिका र इजरायल जस्ता देशहरूले आकाश र अन्तरिक्षमा आफ्नो प्रभुत्व जमाएका छन्, इरानले भने जमिनको गहिराईमा आफ्नो सबैभन्दा ठूलो ढाल र हतियार बनाएको छ। अमेरिकाले अहिलेसम्म इरानमाथि पूर्णस्तरको सैन्य हमला नगर्नुको पछाडि कुनै कूटनीतिक उदारता होइन, बरु यही अदृश्य शक्तिप्रतिको भय नै हो। पेन्टागनका रणनीतिकारहरूलाई राम्रोसँग थाहा छ कि इरानको सतहमा रहेका सैन्य अड्डाहरूलाई त केही घण्टामा ध्वस्त पार्न सकिएला, तर पहाडका हजारौं फिट मुनि लुकेका र एआईद्वारा सञ्चालित ती स्वचालित डेथ मेसिनहरूलाई रोक्नु असम्भव जस्तै छ। गाजा र लेबनानका सुरुङहरूले आज संसारको अत्याधुनिक सेनालाई जुन शास्ति दिइरहेका छन्, त्यसको जननी स्वयं इरान नै हो। त्यसैले यदि इरानसँग प्रत्यक्ष युद्ध सुरु भयो भने त्यो केवल दुई देशबीचको लडाईँ हुने छैन, बरु त्यो एउटा यस्तो ब्ल्याक होल हुनेछ जसमा आधुनिक सैन्य प्रविधि र अर्बौं डलरका हतियारहरू बालुवामा पानी हाले जस्तै बिलाउन सक्छन्। त्यसैले इरानले जमिनमुनि बिछ्याएको यो मृत्युको पासो अमेरिकाका लागि यस्तो ब्ल्याक होल हो जसलाई नजरअन्दाज गर्नु अमेरिकाकै लागि निकै ठूलो आत्मघाती कदम हुन सक्छ। सम्भवतः त्यसैले होला अमेरिका अहिले तेहरान बिर्सेर हर्मुज जलडमरूमै केन्द्रित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।